सकिएछ।
होइन, फेरि अघि एमाले मनाइरहेको गणतन्त्र दिवसको ठुलो जनमानस थियो, तपाईँहरूकोमा कम देखियो भन्ने आकलन गरिरहेछ नि।
गणतन्त्र मान्छे गनाउन कता धेरै छन्, 3 गुणा बेसी यता छन्। उहाँहरूले त सुरक्षा निकायलाई पनि राखेर जिल्ला जिल्लाबाट पैसा तिरेर ल्याएर पनि हाम्रो भन्दा 3 गुणा कम छ उहाँहरूको मास।
3-4 हजार छ उनीहरू।
हजुर,
यो राजतन्त्र र राजसंस्थाको आन्दोलनमा उहाँहरू यति यही व्यवस्था चाहिन्छ भनेर त एमालेको कार्यक्रममा गएर भन्नुहोस्।
होइन, सुन्नु, एकछिन, सुन्नु, एकछिन। हामी सम्पूर्ण नेपाली नागरिक हो, आफूले मनमा लागेको कुरा बोल्न पाउनुपर्छ। संविधानमा भाग 3 धारा 17 खण्डको अभिव्यक्ति तथा स्वतन्त्रता अधिकार मिल्छ।
किन राजा आएछ? राजाले मारेको हो भने सुनसार पार्थ्यो, काठमाडौँको जनतामा राख्थ्यो। के राजा चाहियो? राजै चाहियो, गणतन्त्र मुद्दाबाद।
हामी एक राजावादी तिनीहरूको हजार भ्रष्टाचारी विरुद्ध काफी हुनेछौँ।
राजा नआएसम्म हामी हराउँदैनौँ। राजा चाहिन्छ यो देशमा, एउटा मेन मान्छे, म्यु मान्छे यो देशलाई चाहिन्छ।
र आम नेपाली जनताको आवाज के हो? राजा लौ देश बचाउ हो। किन ठगिएका छन्, लुटिएका छन् भ्रष्ट सरकारले गर्दाखेरि युवाहरू विदेशिया, यो हाम्रो जुन एयरपोर्टदेखि लिएर आएर अन्तर्राष्ट्रिय एयरपोर्टसम्म युवाहरू जुन।
नमस्कार।
नमस्कार बहिनी, नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु। हजुर।
राजावादी आन्दोलनमा आज पनि आउनुभयो।
हजुर,
राजावादी आन्दोलनमा आज पनि आउनुभयो।
राष्ट्रवादी।
राष्ट्रवादी आन्दोलनमा।
हजुर।
तपाईँहरूको यो आन्दोलन कसरी हुन्छ? यही मात्रै हुन्छ कि यहाँबाट अन्त जानुहुन्छ, के गर्नुहुन्छ?
नै, हाम्रो चाहिँ सबै राष्ट्रवादी साथीहरू जहाँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जान्छु।
तर अस्ति चैत्र 15 गते तपाईँ सिक्री हराएर रोइरहनु भएको थियो, आज हाँस्दै आउनु भएको छ, अब के हराउनुहुन्छ नि?
हो त नि। अब बिर्सिसकेँ, 15 गतेको सिक्री हराएको बिर्सिसकेँ।
हजुर
अहिले गोली लगाएको छु, रुद्राक्ष माला लगाएको छु।
हजुर,
अब हजुरहरूको साथ सपोर्ट पाइरहेको छु, यही खुसी लागेको छ।
हजुर। भनेपछि राजा नल्याएसम्म सुन हराए पनि तपाईँ रोडमा आउन छोड्नुहुन्न?
राजा नआएसम्म हामी हराउँदैनौँ। राजा चाहिन्छ यो देशमा, एउटा मेन मान्छे, म्यु मान्छे यो देशलाई चाहिन्छ। हामीले पनि धेरै चाहिँ नि, हामीले चाहिँ नि राजा बिना यो देश रहँदैन। हेर्नुहोस्, राजा चाहिन्छ यो देशलाई, राजा चाहिन्छ।
हजुर,
हामी सबैजनाले राजा चाहिन्छ यो देशलाई, सबैजनाले राजा चाहिन्छ भन्ने धारणा छ बाबु नानी।
तपाईँ राजा चाहिन्छ भनेर आज सडकमा आउनु भएको छ, तर राजा चाहिँ जहिले जहिले राजावादीहरूको आन्दोलन हुन्छ भागेर झापा पुग्छन् भन्छ नि, के हो कुरा?
कोही पनि पुगेको छैन, भागेको छैन, किन भाग्नु नि?
यहाँ आन्दोलन हुन लाग्यो, अस्तिको दिनै झापा जानुभयो अनि राजा?
को राजा त आफ्नो काममा जानुभयो होला, काममा फेरि दरबारमा आइहाल्नुहुन्छ नि।
तपाईँहरू पनि त राजा चाहिन्छ भनेर यत्रो उत्रिनु भएको छ सडकमा, उहाँ चाहिँ उता गइदिनुहुन्छ अनि?
होइन, उहाँ आउने होइन नि त, उहाँले हेरेर बस्ने हो। हामीलाई चाहिने हो नि, हामीलाई खाँचो परेको छ नि त राजा। राजालाई खाँचो त हामी छौँ नि त, त्यही भएर हामी चाहिँ राजाको लागि आएको।
हजुर,
हजुर,
तपाईँहरू यतापट्टि राजा चाहिन्छ भनेर आउनु भएको छ, तर यही पारिपट्टि गणतन्त्र दिवस भव्यताको साथ मनाइरहनु भएको छ नि त।
त्यो मनाउनेले मनाइहाल्छन् होइन, अब हामीले यतातिर मनाइरहेछौँ, उनीहरूले उतातिर मनाइरहेछन्। अब चाहिँ नि सबैजना मिलेर बन्छ भने देश बन्छ। अब एमाले, माओवादी, काङ्ग्रेस सबैजना मिलेर, जनता मिलेर चाहिँ आउँछ भने मिल्छ। एक आपसमा हामी झगडा गरेर चाहिँ काम हुँदैन जस्तो।
यहाँलाई आज गणतन्त्र दिवसको शुभकामना सर्वप्रथम।
म एक त गणतन्त्र दिवसै मनाउँदिनँ है, हामी राज संस्थालाई मान्ने व्यक्ति पऱ्यौँ।
हजुर
म आफू पनि राष्ट्रवादी नेता हो, म गणतन्त्रलाई मान्दै मान्दिनँ क्या।
हजुर।
गणतन्त्रले नेपाली कङ्गाल बनाएको अवस्था छ, भ्रष्टाचार चरम सीमामा पुगेको अवस्थामा मैले गणतन्त्र कसरी मनाउनु? बरु म राजतन्त्र मनाउँछु, संस्था मनाउँछु, हिन्दू राष्ट्र मनाउँछु, तर यो गणतन्त्रमा मनाउनै सक्दिनँ।
तर प्रधानमन्त्रीज्यूले त गणतन्त्र दिवस मनाउनको लागि भनेर 3 दिन त छुट्टी नै दिनुभएको छ, मनाउने भन्नुभएको छ।
उहाँ
यता पारिपट्टि पुरा बाजागाजा बजाएर गणतन्त्र दिवस मनाइरहेको छ, तपाईँहरू यहाँ फेरि सडकमा उफ्रिरहनु भएको छ, के हो यो?
अहिलेको सत्ता कसको? गणतन्त्रवादी सरकारको, लोकतन्त्रवादी सरकारको। जसको शक्ति उसकै भक्ति भनेर उहाँले शक्ति प्रदर्शन देखाउन पाउनुहुन्छ। उहाँले बनाएको संविधान हो।
हजुर।
भोलि हाम्रो सत्ता आउँछ, भोलि हाम्रो श्री 5को सरकार हुन्छ, अनि हामी त्यतिखेर बोलौँला। अहिले व्यवस्था र अवस्था परिवर्तनको लागि हामी बाटोमा छौँ नि त।
सम्भव छ यो व्यवस्था र अवस्था परिवर्तन गर्नलाई?
हावा नचलिकन पात हलिँदैन।
हजुर।
सम्भव भएरै आज सडकबाट आन्दोलन गरे हो।
जसरी तपाईँहरूलाई आज आन्दोलन गर्ने ठाउँसम्म दिएको थिएन, बिहानसम्म पनि, हिजो बेलुकासम्म पनि यहाँनिर गर्ने भन्ने कुरा भएको थिएन, अहिले आएर बेलुका यहाँ रत्न पार्कमा ठाउँ उपलब्ध गराइदिनु भयो।
यो देश सम्पूर्ण नेपालवासीको हो। कुनै एकजना व्यक्तिले हुकुमी शासन गर्छ भने त्यो सत्ता परिवर्तन हुन्छ, त्यो सत्ता सकिन्छ। यो देश नेपाली जनताहरूको हो, पार्टीभन्दा ठुलो देश र जनता हो। जनताले चाहेमा जे पनि हुनसक्छ भन्ने कुरा मलाई लागि पनि रहेछ।
तर त्यो सम्भव छैन भनेर प्रधानमन्त्रीज्यूले केही दिन अगाडि पनि भन्नुभएको छ। भूतहरू पिशाचहरू दुनियाँ भनिसक्नु भयो तपाईँहरूलाई।
उहाँले भन्न पाउनुहुन्छ, उहाँले भन्न पाउनुहुन्छ, बकेदा पाउनुहुन्छ। किन अहिले यो
अनि फेरि राजावादीले चाहिँ बोल्यो भने लगेर थुनिदिनु नि भएको छ।
उहाँले
राजावादी आन्दोलनकै कारण बाटो हिँड्ने मान्छे पनि आजसम्म थुनेर बसेकाहरू पनि छन् नि त, बोल्न पाइन्छ भन्न मिल्यो त?
यस होइन, उहाँले उहाँको जबसम्म कुर्सीमा उहाँ बस्नु भएको छ तबसम्म हुकुमी शासन होला। कुर्सी ढलेपछि त हुकुमी शासन हुँदैन नि त।
कहिले ढल्छ कुर्सी?
अब ढल्छ कहिले भनेर त्यो त अब मिडियाका साथीभाइ दिदीबहिनीहरूलाई जानकारी नेपाली जनताले गराउँछ। ढल्ने पक्का हो, निश्चित हो। हावा नचलिकन पात हलिँदैन।
हावा चाहिँ कहाँबाट चल्यो दाइ यो?
हावा अब पूर्व मेचीदेखि महाकालीसम्म चल्यो नि, यो कहाँबाट हावा चल्छ नि यो?
धेरैले त भन्ने गर्छन् इन्डियातिरबाट हावा चल्यो रे भन्ने हल्ला पनि सुनिन्छ, के हो दाइ खास?
अब एउटा कुरा क्या, आफैले घर बनाउने अनि छिमेकीलाई दोष दिने, त्यो मिल्यो त? नेपालीहरू सक्षम छन्, असक्षम नेपाली भएको भए आज बाटोमा आउँदैन थियो। मेरो कुरा बुझ्नुभयो नि त होइन? अब इन्डियाले कुरा गर्ने, हाम्रो ग्रेटर नेपालको नक्सा देखायो भने आधी इन्डिया त नेपालकै भाग पर्छ। इतिहास गवाह छ नि त, के कसो सहमत होइन? आधी इन्डिया नेपालको भाग पर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो माग भनेको राज संस्था हिन्दू राज्य नेपाल हो, सबैलाई समेट्नुपर्छ। यो मेरो बोली होइन, यो आम नेपाली नेपालको जनताको बोली हो। भोलिका दिनहरूमा भ्रष्ट नेतालाई कारबाही, जसले देशको माटो बेचे, जसले नेपाल देशलाई भ्रष्टाचारी देश भनेर संसारमा चिनाए, त्यस्ता व्यक्ति तथा नेताहरूलाई कारबाहीको माग हो। कल कारखाना बन्द भएको स्थिति छ। यो तातो टन्टलापुर घाममा यहाँ जति पनि मान्छेहरू आएका छन् ती सबै राष्ट्रभक्त, देशभक्त, राजावादी र हिन्दूवादीहरू छन्। जसलाई माटोको माया छ उहाँ सडकमा आउनुहुन्छ, जसलाई माटोको माया छैन, देशको माया छैन, उहाँ कुर्सीमा बस्नुहुन्छ भन्ने कुरो लाग्छ। कि कसो? मेरो कुरा चाहिँ यो हो। अरू के प्रश्न भने सोधौँ।
हिजोसम्म 11 बजे कार्यक्रम हुने भन्ने हल्ला थियो होइन, तर एकाएक चाहिँ 2 बजे पछाडि सारियो, के तपाईँहरू डराएकै हो?
यस्तो छ क्या, एकछिन भन्छु क्या, स्यालले बाघको खोल ओढ्दैमा त्यो बाघ हुँदैन। हामी बाघ हौँ र बाघै रहन्छौँ है। उहाँहरूले 11 बजे भन्दैमा 2 बजे भन्दैमा हुँदैन। हाम्रो देश अहिले हावादारीमा चलेको छ।
होइन, 11 बजे त तपाईँहरूले भन्नुभएको थियो नि होइन अस्तिको दिनसम्म?
11 बजे हामीहरूले भनेको छैनौँ। यहाँ संयुक्त जनआन्दोलन भनेको विभिन्न पार्टी सङ्घ संस्थाहरू छन्, उहाँको विचारहरू फरक फरक छन्। यो संयुक्त आन्दोलन कुनै पार्टी दलको आन्दोलन होइन, यो नेपाली आम जनताको आन्दोलन हो। यो राष्ट्रको बचाउ कार्यक्रम हो, भ्रष्टाचारलाई मुक्त गर्ने कार्यक्रम हो यो। अब यसमा त कसैले के भन्ला कसैले के भन्ला, अब सबैको पछि कुदेर त भएन नि त।
त्यही त समस्या छ, तपाईँहरू राजावादीहरू किन एक हुन सकिरहनु भएको छैन?
राजावादी एउटा कुरा है, राजावादी, हिन्दूवादी, राष्ट्र देशभक्ति जति पनि छन् नि है, सबैजना एक छन्।
एक भइसकेका छन्।
यहाँ वादी भन्दा पनि आम नेपालीको पहिचान र आम नेपाली जनताको आवाज के हो? राजा लौ देश बचाउ हो। किन ठगिएका छन्, लुटिएका छन् भ्रष्ट सरकारले गर्दाखेरि युवाहरू विदेशिया, यो हाम्रो जुन एयरपोर्टदेखि लिएर आएर अन्तर्राष्ट्रिय एयरपोर्टसम्म युवाहरू जुन लागेका छन् स्वदेशतिर भन्दा पनि विदेशतिर, तिनीहरूलाई पनि आऊ नेपालमा के गर, बन्द कल कारखानालाई खोल भन्ने यो आमूल परिवर्तनको आवाज हो भन्ने कुरा मलाई लागिरहेछ।
यहाँले भ्रष्ट सरकार भ्रष्ट सरकार भन्नुभयो अघिदेखि होइन, जुन सरकार आए पनि तपाईँहरू भ्रष्ट सरकार भन्छ, कुन चाहिँ सरकार भ्रष्ट हो?
होइन, भ्रष्ट भनेको मतलब के भन्दाखेरि जसले कल कारखाना बेचे।
अहिलेसम्म भएको सरकार कसले चाहिँ बेचो खुलाइदिनु न।
अब एउटा कुरा भन्छु, त्यो मैले खुलाउने होइन, त्यो नेपालको जनताले आएको बेलामा जनताले खुलाउने हो र मिडियाले प्रचार प्रसार गर्ने हो।
तपाईँ पनि जनता हो नि, तपाईँ पनि जनता हो नि।
जनता त तपाईँ पनि त हो जनता, मभन्दा तपाईँले खुलाइदिनु पर्यो यो कुरा।
हो, ल खुलाइदिनुहोस् त। त्यसको माया त तपाईँहरूलाई नि हुन्छ।
मभन्दा पनि यहाँ मेरा दाजुभाइ, मेरा मित्र साथीहरू पनि छन्, उहाँले पनि खुलाइदिनुहुन्छ। तर म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि यो आवाज जुन छ, यो आवाजलाई पहिला पनि दबाउन खोजिएको हो। गणतन्त्रवादी सरकारले लोकतन्त्रवादी सरकार दबाउन खोजेका हो, शोषण पनि भएको हो। अहिले पनि हाम्रा कतिपय चिनेका साथीभाइहरू हिरासत मुक्त भएका छैनन् है, झुटो आरोपमा झुटो मुद्दा फसाइएको छ है।
उनीहरूलाई आरोप नलाग्ने,
उनीहरूलाई चाहिँ जसले फसायो उनीहरूलाई आरोप नलाग्ने है। अनि सत्तामा छु भन्दैमा गरिब जनताको पेटमा लात हान्न मिल्छ?
अनि भाटभटेनी लुटपाट गर्ने, आगजनी गर्ने।
जसले उग्र गरे, लुटपाट गरे, कानुनीले जसले कानुनको दायरा तर लुटपाट गरे त्यो व्यक्तिमाथि कारवाही गर्नु पर्यो।
त्यसको छानबिन किन भएन?
सोझो साझोलाई किन समातेर भित्र हाल्ने भन्ने मेरो कुरा हो क्या।
त्यो भाग।
राजाको नारा लाउने बित्तिकै तपाईँ देशद्रोही हुनुभयो त?
छानबिन हो
हुनु भएन नि। राजा भनेको इतिहास हो नि त।
तपाईँहरूले नि
पहिलाको राजाको पालीमा नुन खाएका व्यक्तिहरू अहिले सत्तामा छन्, मान्नुहुन्छ कि मान्नुहुन्न? राजाको पालीमा प्रधानमन्त्री भएका, मन्त्री भएका अहिलेको सत्ताधारी होइन। अनि जिस तालीमै खाते उसीमै छेद गर्दै भनी उखान छ नि मधेसतिर, त्यो भएन त के कसो? त्यो कारणले गर्दाखेरि म कुरा के भन्न चाहन्छु भन्दाखेरि हाम्रो मिडियाका साथीभाइहरूलाई चाहिँ हाम्रो यो प्रचार यथार्थ र वास्तविक कुरालाई प्रचार गरिदिनु पर्यो, भ्रमित कुरालाई प्रचार नगर्नुहोस् भन्ने म बिन्ती गर्न चाहन्छु।
वास्तविक
यो देश मेरो मात्र होइन, सम्पूर्ण आम जनता नेपालीहरूको।
तपाईँहरू।
लागि। ओइ केपी बाउ, ओइ केपी बाउ, तिम्रो मन लागि घटिया पारा नदेखाउ, तिम्रो आनी बानी चाल चलन सब कुरा थाहा छ। सुन यो ऱ्यापमा नै पोल खोल्छु आज। म बोल्छु देशको बारे, कक्षा 12 मा पढ्ने एक छात्र, कुलमान घिसिङ हटाई दिनदिनै लोड सेडिङ मात्र। ओइ केपी बाउ, ओइ केपी बाउ, तिम्रो मन लागि घटिया पारा नदेखाउ, कामकाज कार्यान्वयन केही छैन बोलेर नै ठिक्क, कति सुन्नु एउटै आवाज सुन्दा सुन्दा दिक्क, म सिकाउँछु राजनीति नत्र बालेन दाई बालेन दाई गोपी हमाल जिउबाट सिक। ओइ केपी बाउ, ओइ केपी बाउ, तिम्रो मन लागि घटिया पारा नदेखाउ, kidney fail kidney fail kidney fail, पापी छौरे मनको, कानुनको देशमा चल्दैन डर धम्की माइकालाल डनको, तिमी पापी नेता कहिले मरि जान्छौ अनि को लिन्छ जिम्मा विदेशीको अरबौको लोनको। अब एउटै बाटो एउटै लक्ष्य, युवा जाति जागी, चोर नेताहरूलाई लखट्नु पर्ने मेची काली पारी, नेपाल आमाको शरीरसँग खेल्ने बलात्कारी, अझै राष्ट्रभक्ति दाग लाउँछन् कोही 14 वर्ष जेल कोही 17,000 मारी। ओइ केपी बाउ, ओइ केपी बाउ, तिम्रो मन लागि घटिया पारा नदेखाउ, ओइ केपी बाउ, ओइ केपी बाउ, तिम्रो मन लागि घटिया पारा नदेखाउ। Kidney fail kidney fail kidney fail, पापी छौरे मनको, कानुनको देशमा चल्दैन डर धम्की माइकालाल डनको, तिमी पापी नेता कहिले मरि जान्छौ अनि को लिन्छ जिम्मा विदेशीको अरबौको लोनको। देश नै सकिसक्यो आधा, संसदभित्र चोर डन लुटेरा र दादा, हामी जनतालाई छैन कुनै आशा, शब्दमा सीमित रह्यो तिम्रो झुटको अभिलाषा, संसदभित्र मुची मुची भनी जोगिँदैछ हाम्रो देशको भाषा। के रे, संसदभित्र मुची मुची भनी जोगिँदैछ हाम्रो देशको भाषा। ल प्रचण्ड केपी देउबा, तिनटा पार्टी फरक देश सकाउने रणनीति एउटा, ए मूर्ख दलाल नेता हो कहिले बुझ्छ दिन दुखी जनताको पिर, म बोल्छु अब देशको बारे, मेरो छातीमाथि बञ्चरले चिर। र म अझै सम्पूर्ण नेपाली नागरिकलाई के भन्न चाहन्छु भने अहिले राजतन्त्र आओस् भन्ने आवाजमा नजाउँ हामी, जुन व्यवस्था छ त्यो व्यवस्थालाई सुधार गर्नु। किन भन्दा एकचोटि गुमाइसकेको चिजमा त्यसमा त्यो ठिक छैन, राजतन्त्र ठिक छैन। किन भन्दा राजतन्त्रको बेलामा एकदम षड्यन्त्रकारी घटना मात्र भएका छन्, तर अहिले हामी बोल्न पाइरहेका छौँ। र त्यो केपी ओलीले पनि सिधा के जेल हाल्छु भन्छ, के स्वतन्त्रता अधिकार संविधान भाग 3 धारा 17 खण्डको अभिव्यक्ति तथा स्वतन्त्रता अधिकार
यो हावा भयो, यो यसको खण्डन म गर्छु। यो राजतन्त्र र राजसंस्थाको आन्दोलनमा उहाँहरू यति यही व्यवस्था चाहिन्छ भनेर त एमालेको कार्यक्रममा गएर भन्नुहोस्।
होइन होइन नै, सुन्नु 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 एकछिन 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 सुन्नु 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 एकछिन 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 एकछिन।
ल ल ल ल, यसो
हामी सम्पूर्ण नेपाली नागरिक हो, आफूले मनमा लागेको कुरा बोल्न पाउनुपर्छ। संविधानमा भाग 3 धारा 17 खण्डको अभिव्यक्ति तथा स्वतन्त्रता अधिकार मिल्छ।
यो भएन यो। ल यो हाम्रो राजा हिन्दू राष्ट्र र राज संस्थाको आन्दोलनमा ल बाजे, ल म भन्छु बाजे, म भन्छु राजा र हिन्दू राष्ट्रको बारेमा। ल ठिक छ, यो होइन ठिक छ।
सबैले आफ्नो विचार
यो आज राजा हिन्दू राष्ट्रको आन्दोलन खण्डन गरिहाल्छु, म खण्डन गर्छु।
राजाले मार्ने हो भने संसार मार्थ्यो, काठमाडौँको जनता मात्र राख्थ्यो। के राजा चाहियो? राजै चाहियो। गणतन्त्र मुद्दाबाद हो।
ल।
बसेको कहाँ? यो बसेको ठाउँ कसको?
ल उसो म खण्डन गर्दैछु।
यो ठाउँ भनेको बसेको यो कुनै बाउको
ल
बालुवा टार समेत बेचेर आफ्ना मान्छेलाई दिएछन्।
ल प्रश्न गर्नु।
यिनीहरूले नेताले बालुवा टार समेत बेचेर खाएका छन्।
चाहिन्छ।
हिजो राजाको पालो भएका अहिले तपाईँको कल कारखानाहरू खोइ कुनै।
मुलुक लुट्ने र केही केही नेताज्यूहरूलाई मात्रै आएको हो यो गणतन्त्र, नेपाली जनतालाई आएकै छैन। 62-63 सालको आन्दोलनमा 5 बुँदे सहमति भएको थियो। त्यो सहमतिमा कुनै न कुनै किसिमको राज संस्था राख्ने भनेको थियो। दलहरूले धोका दिए आफू महाराजा हुनलाई र मुलुक लुट्नलाई। जनताले राहत नपाएको हुनाले आजको दिनमा खुसी हुन सकिएन, खुसी हुन सकिएन।
खै आज डाक्टर साहब फरक फरक दृश्यमा देख्दै हुनुहुन्छ, आज पेसागत रूपमा आउनुभयो कि के?
म डक्टर, म पेसाले डक्टर हो। मसँग 22 जना डक्टर नर्सहरू छन्। फर्स्ट एडका सामान लिएर हिँडेका छौँ। कसैलाई टाउको दुखो, पेट दुखो, बेहोस भए, डिहाइड्रेसन भयो भने हामी उपचार गर्छौँ। हामी उपचार सबैको गर्छौँ, सुरक्षा निकायको पनि गर्छौँ, मुलुक प्रेमीको पनि गर्छौँ। बिरामी नै भएर आयो भने मुलुक द्रोही नै हो भने पनि उपचार चाहिँ गर्छौँ, गरिदिन्छौँ।
गणतन्त्रवादीको नि हुन्छ।
उताको आन्दोलनमा नगएर
गणतन्त्रवादी पनि जनता हुन्।
हजुर
राजावादी आन्दोलनमा आउनु भएको छ, गणतन्त्रवादीको आन्दोलनमा चाहिँ जानु भएको छ, फेरि सबैको उपचार गर्छु भन्दै हुनुहुन्छ नि।
होइन, मैले त बिरामी भेट्नु पर्यो नि त। मैले बिरामी खोज्दै हिँडिरहेको छु, अहिलेसम्म भेटेको छैन।
खोज्दै आउनु पर्यो।
बिरामी मलाई खोज्दै आउनु भयो, तपाईँको यो हेर्नुभएको होला, खोज्दै हाम्रो टिम यस्तो यस्तो लुगा लगाएको टिम छ, जताततै भेटिन्छ औषधिसहित। कसैलाई चाहियो भने आउनु। तपाईँ गणतन्त्र प्रेमी हुनुभयो भने पनि बिरामी भएको बेलामा चाहिँ हामी हेरिदिन्छौँ। राजनीतिक कुरा त तपाईँहरूसँग मिल्दैन, किनभने हामी राजसंस्थावादी, हामी मुलुकवादी, हामी मुलुक प्रेमी। हामीलाई यो मुलुकको बेहद माया लाग्छ। हाम्रा छोराछोरीहरू दिनैपछि रुँदै एयरपोर्टबाट अर्काका मुलुकमा काम गर्न जाने, आफ्ना खेत जग्गा जमिन बाँझो राखेर मुलुकमा कल कारखाना खुल्दैनन्। नेताजीहरूलाई पैसा राख्ने ठाउँ यहाँ नपुगेर विदेशका ब्याङ्क भरिरहेछन्।
स्विजरल्यान्ड लगायत। डाक्टर साहब, जस्तो तपाईँहरूलाई आज यो रिङ रोडबाट भित्र छिर्न नदिने भन्ने रणनीति थियो, अन्तत आउनुभएछ है।
होइन, गाडी आउन दिएन, गाडी त हामीले अन्तै राखेर हिँडेर भए पनि आयौँ। हिँडेर महिना दिन कहीँ पुग्नु पर्यो भने पनि तयार छौँ हामीहरू मुलुक प्रेमी मान्छेहरू।
मान्छे सरकारले रोक्न सकेन तपाईँहरूलाई यहाँ आइपुग्नलाई, रणनीति त तपाईँहरूलाई रिङ रोडमै
सकेन, गाडी चाहिँ रोक्यो, गाडी रोक्यो, तर हामी आयौँ। एक किसिमले भन्नुहुन्छ भने सुटुक्क भन्छु है त, गणतन्त्र त सकिएछ, सकिएछ गणतन्त्र।
होइन। फेरि अघि एमाले मनाइरहेको गणतन्त्र दिवसको ठुलो जनमानस थियो, तपाईँहरूकोमा कम देखियो भन्ने आकलन गरिरहेछ नि।
मान्छे गनाउन कता धेर छन्, 3 गुणा बेसी यता छन्। उहाँहरूले त सुरक्षा निकायलाई पनि राखेर जिल्ला जिल्लाबाट पैसा तिरेर ल्याएर पनि हाम्रो भन्दा 3 गुणा कम छ उहाँहरूको मास।
3-4 हजार छ उनीहरू।
हजुर।
कि तपाईँहरूले डराएर नै यो 11 बजे कार्यक्रम 2 बजे गर्नुभयो भनेर, यदि तपाईँहरूले यहाँ यति भिडभाड दिनु डराएको भए हामी 2 बजे किन आउँदै आउने थियो। हामी डराएको होइन, तिनीहरूलाई डराएर होइन, हामीले डराउन खोजे तापनि हामी डराउँदैनौँ, किनभने हामी बाघ छौँ र बाघ भएर लड्न आएका छौँ। हामी एक राजावादी तिनीहरूको हजार भ्रष्टाचारी विरुद्ध काफी हुनेछौँ। अर्को कुरा तपाईँले भन्नुभयो कि जति कल कारखाना राजाले खोलेको थियो कसले खायो, सबैले थाहा छ, गणतन्त्रवादी नेताहरूले खायो नि त। त्यति बेला हाम्रो जनताले सबैले चाहिँ रोजगार पाएको थियो, छोराछोरी पढ्न पाएको थियो, स्कुल थियो। आउँदाखेरि बिग्रो हाम्रो देश बिग्रो भने सबभन्दा बिगार्ने सबभन्दा माओवादीले हो। माओवादी आन्दोलन 17,000 मारेर सत्तामा गयो, सत्तामा छैन। 17,000 मार को मऱ्यो? हाम्रो नेपाली जनता मऱ्यो नि त। उपलब्धि के भयो? अहिले के भइरहेछ? जहिले तपाईँ कान नै कान सुन्नुहुन्छ, ओम्नी काण्ड, त गिरबन्धु काण्ड, वाइट बडी काण्ड होइन, अनि एनसेल काण्ड, भुटानी शरणार्थी हालै सालमा भएको हाम्रो ताजा ताजा काण्ड हजुरलाई थाहै होला, अध्यागमन काण्ड होइन। अब कति काण्ड सुन्ने यसमा? यिनीहरूले देश बेचेको हो, 100% देश बेचेको। पहिला हाम्रो एक एक जनतामाथि कति ऋण थियो, अहिले हाम्रो देशको ऋण चाहिँ कति खर्ब पुगिसकेको छ। त्यो हाम्रो नेपाली जनता बुझेर, सबैजना बुझेर यहाँ हामी देश बचाउनुका लागि एकजुट भएर आएका छौँ।
राजावादी हुनुभन्दा पनि राष्ट्रवादी सबभन्दा हामी छौँ। राष्ट्रवादी भएर राजावादी ल्याउने हो र त्यो गणतन्त्र जति लुटेर भ्रष्ट जुन छ त्योलाई कोची कोची जेल हाल्ने हो।
तपाईँहरूले जेल हाल्न सक्नुहुन्छ?
सक्छौँ, किन सक्दैनौँ? यदि तिनीहरूले
तपाईँहरूलाई नि जेल हाल्दैलान् फेरि बोले
हालेछ नि त, अहिले पनि तिनीहरूले गरेको के हो? निर्दोषलाई त जेल हालेछ, हत्यारालाई चाहिँ सफाइ दिएर ल इँटा भट्टामा जलाउने मान्छेले सफाइ पाएको छ।
जेल हाल्नेदेखि डराउनु हुँदैन, हामी पटक पटक जेल खाएका मान्छे हौ। ज्यान त अर्पण गर्न आएका छौँ भने तपाईँहरूले जेल भनेर हामी हड्किन्छौँ, हड्किन्नौँ।
कोही केही नगरेको मान्छेलाई, झुटा झुटा मुद्दालाई 6-6वटा मुद्दा लाएर भित्र हाल्ने, जति जहिलेसम्म सत्ता छ त्यसलेसम्म मात्र तिनीहरू गर्ने हो। यो देशको हालत, यो जनताहरूको हालत तपाईँले हेर्नु होला, श्रीलङ्का जस्तै बङ्गलादेश जस्तै यिनीहरू भाग्ने ठाउँ पाउँदैन।
तर राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राप्रपा राजेन्द्र लिङ्गदेनले त भाग्नका लागि प्लेन पनि चढ्नेसम्म व्यवस्था गरिदिन्छु भनिसक्नु भएको छ। तपाईँ भाग्ने ठाउँ पाउँदैन भन्दै
अब भाग्ने ठाउँ किन पाउँदैन भनेको अब उहाँहरूले त प्लेन व्यवस्था गर्नुभएको एकदम सही हो, गरिदिनुहुन्छ। प्लेनमा हामी चढाइ पनि दिन्छौँ, त डलर चढाइदिन्छौँ, तर नेपाली जनताले उड्न दिनु पर्यो नि त। जाने कहाँ, जाने कहाँ? बङ्गलादेश जाने हो तिनीहरू कि श्रीलङ्का जाने हो?
होला कुनै ठाउँ, कुनै ठाउँ
त्यही त लुक्ने ठाउँ पनि हुँदैन तिनीहरूसँग। प्लेनमा मात्र हो, प्लेनसम्म लुक्न, प्लेनको सिट मुनि लुकेर बस्छ तिनीहरू, त्यति हो।
त्यस्तो अवस्था ल्याउनुहुन्छ तपाईँहरूले?
ल्याउँछौ,
कसरी सम्भव छ? यो जनतालाई भ्रम छर्या जस्तो होला नि त फेरि।
सम्भव छ। होइन सुन्नु, जनताले भ्रम कसले छर्छ? नेताले छर्ने हो भ्रम। हामी जनता, म जनता हो, म कुनै नेता होइन, म आम नागरिक हो। एउटा आम नागरिकले कसैसँग डराउँदैन। यो आम नागरिकले जे चाहे त्यो गर्न सक्छ।
हिजो पनि तपाईँ जस्तै बोल्दै गरेका युवाहरूलाई समातिएर जेलमा हालिएको छ।
हजुर, हामी डराउँदैनौँ, हामी डराउँदैनौँ।
कहीँ तपाईँहरूले पनि विरोध गर्दै गर्दा तपाईँहरू पनि कहीँ त्यही भुमरीमा पर्ने त होइन?
किन अब त्यो त्यति सोचेको भए म यहाँ बोल्दै बोल्दिनँ थिएँ। सबभन्दा पहिला कुरा त्यो बुझ्नु पर्यो हजुरहरूले। यदि डराएको भने हामीहरूसँग तिनीहरूले डराओस्, तिनीहरू नडराएर चाहिँ अहिले चाहिँ लुकी लुकी बस्छ। भ्रम, जनतामा भ्रम छर्ने काम तिनीहरूले। अब म के भनौँ, पहिला बोल्न दिनु। हाम्रो नेपालमा केरुङ काठमाडौँ रेल चल्यो त हजुरहरूलाई थाहा छ, पानी जहाज आयो त, ग्यास पाइपलाइन आयो त, कहाँ गयो त? यो फुस्सो फुस्सोको कुरा गर्ने खाना टुक्काले देश बन्छ? बन्दैन। एकजना हुन्छ स्ट्यान्ड गरेर देश बन्छ? बन्दैन। स्ट्यान्ड गर्ने बोल्ने तिनीहरू, अनि उल्टै भन्छ देश नबन्ने, भ्रष्टाचार गर्ने तिनीहरू। हामीहरूले त्यस्तो कुनै भ्रष्टाचारलाई चाहिँ छोड्दैनौँ, चाहे जोसुकै किन नहोस्।
तपाईँहरू राज संस्थाको मुद्दा लिएर आइरहनु भएको छ सडकमा, होइन? तपाईँहरूले चाहेको राज संस्था चाहिँ कस्तो राज संस्था हो नि?
राज संस्था हामीलाई चाहिएको हुनु संवैधानिक राज संस्था हो, त्यो अभिभावकको रूपमा हुन्छ र कार्यकारी एउटा प्रधानमन्त्री होस् जो जनताबाट चुनेर आएको होस्।
अहिले तपाईँहरूको उठाइरहेको मुद्दा राज संस्था, अबको भावी राजा चाहिँ को?
अब भावी राजा चाहिँ त भन्दाखेरि अब भावी राजा अहिलेको लागि ज्ञानेन्द्र नै हुनुहुन्छ होइन। अब त्यो पछिको कुरा अब होइन, त्यो पछि हेरौँला होइन, त्यो अब मन्थन गर्ने कुरो हो। पहिला त हाम्रो लक्ष्य पहिलो प्राप्ति के हो भने राज संस्था फर्काउने हो। कसरी फर्किन्छ त्यसमा हामी लागेका छौँ र लागिरहन्छौँ।
अहिलेसम्म लुटिरहेका नेताहरूले तपाईँहरूलाई सजिलै राज संस्था फर्काइदिन्छन्, सत्ता छोडिदिन्छन् जस्तो लाग्छ?
अब यसो छ, अब त्यति सजिलो हुँदैन, जनताले चाहिँ के हुँदैन। तिनीहरूले त अहिले पनि त हामीलाई दबाब दिएकै छ, झुटा मुद्दा लागेकै छ, भित्र हालेकै छ होइन। अब योभन्दा बढी के नै गर्न सक्छ तिनीहरूले? बढी भनेर गोली हान्न सक्छ होइन, निर्दोषलाई गोली हाल्न सक्छ, हत्याराले तिनीहरू आफ्नो पार्टीको छ भने ल जे गर्दा नि भयो छुट्छ, तर राज संस्था आएपछि तिनीहरूले कोही पनि छुट्दैन।
हस्, धन्यवाद।
ल हस् सर।
स्वतन्त्रता दिवस पनि हो। म काठमाडौँमा जान आएको, हाम्रो जाने वडादेखि केन्द्र सरी लुटतन्त्र भयो। यसको लागि राजालाई ल्यायो भने केही स्थिति हुन्छ कि एक राजा पाल्ला भन्दा 100 राजा भए यहाँ हजार राजा पाल्ला भन्दा एक राजा पाल्नु ठिक छ, ठिक होला जस्तो भनेर तब आएको हुँ।
राजा चाहियो भनेर आउनु।
राजा चाहियो भनेर
अब सडकमा यसरी जुलुस गरेर आन्दोलन गरेर होइन, यस्तो तातो घाममा कराएर राजा आउनुहुन्छ त?
राजा आउँछ, जनतालाई सबै थाहा छ। अब यसभित्रमा चाहिने जो चाहिने सडकमा चाहिने लुटतन्त्र गरेका छन् नि, यिनीहरूले यो लुट खानका लागि डरले यिनीहरू चाहिने सरकारले चाहिने यो त्रिगुणे भवनको कार्यक्रममा पनि उनीहरूले भाँड्यो, सरकारले भाँडेको हो। यो चाहिने जनताले चाहिने हाम्रो चाहिने सब बुझिसकेका छन्।
यो तपाईँको पहिला माओवादी आएको बेलामा पनि के भन्यो भने 2028 साल यो चाहिने 58 28 गतेको बेलामा के भन्नुहुन्छ भने प्रचण्डले गाउँ गाउँमा गएर चाहिने सहकारी संस्था लुट्यो, तपाईँको चाहिने व्यक्तिगत पैसा चाहिने लुट्यो, हाम्रो सरकार आएर फिर्ता दिन्छु भन्यो। अनि त्यस किसिमले चाहिने उनको सरकार आयो, फिर्ता दियो, ज्यान मार्यो। आइमाको रात 12 1 बजे 2 बजे 3 बजे सुतेको बेला पनि उठेर जङ्गल लग्यो, तिनीहरूले चाहिने भ्रष्टाचार गर्यो। यो यस किसिमले चाहिने जति आए पनि यिनीहरूका चाहिने पेट, यिनका मुख चाहिने अलग अलग, पेट एउटै, सबै यिनीहरू मिलिजुली सरकार खाएका हुनाले यिनीहरूले डरले यिनीहरू चाहिने अब भाग्न नसक्ने, तब यिनीहरूले चाहिने चटपट आएका हुन् भन्ने मलाई लाग्छ।
अब तपाईँले राजा त चाहियो भन्नुभयो होइन, कस्तो राजा चाहनु भएको?
हजुर,
राजा त निरङ्कुश हुन्छ भन्छन् नि त,
राजा निर्णय अब चाहिने त्यसमा चाहिने प्रधानमन्त्री चाहिने अब राजाले पनि चलाउने होइन, राज संस्था संसारको चाहिने उसले जिम्मेदार हो, चलाउनु पर्ने त जनताले हो। तपाईँको चाहिने कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, जनताबाट प्रवेश चुनेर चाहिने प्रधानमन्त्रीले जितेर चाहिने प्रधानमन्त्री हुनुपर्छ, प्रधानमन्त्री हुनुपर्छ भन्ने मलाई यो किसिमले भयो भने 5 वर्ष के खान पनि सक्छ, चलाउन सक्छ, देशको चाहिने विकास पनि हुन्छ।
जनताले चुनेको प्रधानमन्त्री। हजुर,
अब यिनीहरू त मद्दासरी जाने आँखाका पिउजा पुत्तासरी पनि यिनीहरू छोड्ने हुँदै होइन, यिनीहरू त मिलिजुली खाने हुन्। आज यति वर्ष तँ, यति वर्ष म, यिनीहरू त खोला नाला सब बिक्री बेची युवालाई सबलाई बेची पनि खाइसक्यो, तपाईँको चाहिने सबलाई बेचिसक्यो। तपाईँको चाहिने तपाईँ अब गाउँतिर पहाडतिर गयो भने खोला नाला नदीहरू सब बिक्री गरिरहेका छन्। कोही ठेकेदार गएर त्यहाँ बोल्यो भने त्यहाँको मान्छेले चाहिने यो पानी त्यसमा चाहिने केही विद्युत केही उत्पादन गर्छौँ केही भन्यो र गऱ्यो भने त्यो त फलासनाले मैले किनिसकेको हो, ऊ ठेकेदारलाई चाहिने नल्याएर कामै गर्नु मिल्दैन।
अब राजाको कुरा गर्नुहुन्छ, कसैले राज संस्था भन्छन्, कसैले राजतन्त्र भन्छन्, हिन्दू राष्ट्रको कुरा गर्नुहुन्छ, कसैले हिन्दू राष्ट्र भन्छन्, कसैले हिन्दू र अधिराज्य भन्छन्, कस्तो खोज्नु भएको तपाईँ?
हाम्रो त माग के छ चाहिन्छ भने हिन्दू राष्ट्र चाहियो, संहिता खारेज चाहियो। यो सबभन्दा त यो संहिता खारेजै हुनुपर्छ। हेर्नुहोस्, यो प्रदेशको केही कामै छैन।
हजुर हजुर,
तपाईँको चाहिँ वडादेखि चाहिने एउटा यो त कर्मचारी भइहाल्छ त अहिले त तपाईँको चाहिने 7,000 8,000 चाहिने वडा सदस्यले बुझ्छ, यिनीहरू चाहिने 20,000 25,000 30,000 दिनका दिन खसी काटेका छन्, भोज भण्डार गरेका छन्। यो धेरै अति अति चाहिने भयो, यिनीहरूले चाहिने भ्रष्टाचार गरेको। यो किसिमले चाहिने राजतन्त्र हुनुपर्छ, राजतन्त्र सक्रिय राज
राजतन्त्र खोज्नु भएको, सक्रिय राजतन्त्र, अन्त यो त निरङ्कुश हुन्छ भन्छन् नि त।
निरङ्कुश हुँदैन 2047। अब त्यो त मिलेर चाहिने कस्तो राजतन्त्र हुने भन्ने त्यो बेग्लै कुरा हो,
हस्, यहाँलाई धन्यवाद।
हो होइन। ल धन्यवाद।
त्यस हुनाले नेपाल चाहिँ हिन्दू राष्ट्र हुनु पर्यो। तपाईँको पाकिस्तानमा पहिले हिन्दूहरूको 20% जनसङ्ख्या थियो, तर त्यहाँ मुस्लिमको चापले गर्दाखेरि मुस्लिमले धर्म परिवर्तन गरायो, नगरेको खण्डमा उसलाई मार्ने काट्ने, जुन अहिले 2% मात्रै अहिले पाकिस्तानमा छ। ढाका बङ्गालमा सुन्नुभएको होला कस्तो घटना गुजार्यो हिन्दूमाथि। आज संसारमा तपाईँको सबभन्दा बढी घटना गुजार्ने जुन हिन्दूमाथि भइरहेछ। इजरायलको यहुदीले 80 लाखको जनसङ्ख्या मात्रै छ, तर यहुदी धर्म बचाउन लागि 60 वर्षदेखि उसले कृषिमा लगानी गर्यो, उसले विज्ञानमा लगानी गर्यो, उसले हतियारमा लगानी गर्यो। आज इजरायलको नाम चाहिँ इतिहासमा छ। तर मैले 3 करोड यो देशको जनसङ्ख्या, 2.5 करोड चाहिँ हिन्दूहरूको जनसङ्ख्या भएको देशमा अहिले दुर्गति कस्तो छ। त्यस हुनाले म भन्न चाहन्छु कि पुनः चाहिँ यो हिन्दू राष्ट्र होस् र संवैधानिक राजतन्त्र होस्।
हस्, धन्यवाद।